यहाँ चाहिँ हाम्रो सुभाष दा हुनुहुन्छ दार्जिलिङबाट, जो चाहिँ पहिला पनि तपाईँहरूलाई देखाएको थिएँ होइन। अन्त उहाँले चाहिँ मेरो यहाँको दार्जिलिङको कामहरू हेर्नुहुन्छ। अन्त दाको अफिस चाहिँ बजारमा हुनुहुन्छ। त तपाईँहरूको अफिसको जग्गाको नाम चाहिँ के भयो? क्लब स्ट्यान्ड है?
Old club.
Old club स्ट्यान्डको चाहिँ त्यहाँ अफिस हुनुहुन्छ दाजुहरूको। अन्त मेरो काम चाहिँ दाजुहरूले उहाँ हेर्नुहुन्छ। सो अहिले चाहिँ हामी चाहिँ अब दाजुले मलाई घुमाउनु लानु हुने अरे भनेर चाहिँ अहिले हामी कुन चाहिँ जग्गा जाँदैछ दाजु?
अहिले जू।
हामी जू जाँदैछ अहिले, HMI जाँदैछ। अन्त तेन्जिङ रक टी गार्डन जाँदैछ अहिले चाहिँ।
Tibetan Refugee Self Help Center.
Tibetan Refugee Self Help Center. अनि त्यसको बादमा फर्केर आएर चाहिँ हामी चाहिँ Japanese Temple and Peace Pagoda जाँदैछ होइन। जस्तो तपाईँहरूलाई मैले पहिला पनि देखाएको थिएँ। सो बाहिरको दृश्य हेर्नुपर्दा चाहिँ अहिले यहाँ हामी कहाँ पुग्यो यो?
यो अहिले हामी मल।
माल रोड भन्छ होला होइन? मल रोड भन्छ। मल रोड भन्छ यसलाई। हामी त्यहाँ जाँदैछ। गाइस, अब चाहिँ दार्जिलिङमा जाडो जाडो हुन थालेछ। तपाईँहरू देख्न सक्नुहुन्छ पछाडि Saint Paul's School, North Point School, sorry, North Point School देख्न सक्नुहुन्छ। सो जाडो जाडो हुँदैछ आज चाहिँ। अन्त तपाईँहरूलाई भन्नुपर्दा चाहिँ आज चाहिँ दार्जिलिङको स्ट्रिट फुड ट्राई गर्ने होइन। अन्त मेरो साथी पनि आउँदैछ, साथी र म भएर चाहिँ स्ट्रिट फुड ट्राई गर्ने। सो हेर्दै गरिदिनुहोस् होला। पिस पगोडा जाँदै गरेको अहिले चाहिँ, अनि जापानिज टेम्पल एकै ठाउँ छ है, एकै ठाउँ छ।
रक गार्डन उकालो कुद्ने गाडीहरू।
सुभाष दा, यो चाहिँ के अरे, कसले ओपनिङ गरेको अरे भनिदिनु न।
यो चाहिँ
भन्नु न।
1992मा चाहिँ अब यो सुनिल दत्त आएर ओपनिङ गरेको हो।
सुनिल दत्त, बलिउड इन्डस्ट्री, सञ्जय
सञ्जय दत्तको दत्तको बाउ, पिताजी हो। उहाँले चाहिँ आएर ओपनिङ गरेको हो। यो चाहिँ वर्ल्ड पिसको लागि बनाएर राखेको हो, विश्व शान्ति स्तूप, पिस पेगोडा। यो चाहिँ जापानिज टेम्पल हो यताको चाहिँ।
जाउँ न अन्त हेरौँ, जाउँ। मैले यहाँ पहिला उयो बजाएको नि, त्यहाँ हामी तपाईँ पनि थियो होइन ल, टुक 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 गर्दै बजाएको याद छ। सो, भित्र भिडियो गर्नु दिँदैन होला है? हँ? देख्न सक्नुहुन्छ तपाईँहरू पिस जापानिज टेम्पल भित्र अहिले मङ्कै त होला नि, लामै हो नि है, लामाहरू चाहिँ पढ्नु हुँदो रहेछ, तपाईँहरू सुन्नु हुँदै होला। जापानिज मङ्कहरू छ भित्र चाहिँ होइन। सो अहिले तपाईँहरूलाई भयो भने देखाउँला। यस्तो छ। यो माथिको चाहिँ पिस पगोडा, अन्त यो चाहिँ जापानिज टेम्पल, जापानिज मङ्कहरू अहिले यहाँनिर लामा पढ्दो रहेछ है। जाउँ उता पर घुम्दै।
तिम्रो फोन ल्याऊ।
अँ, ल्याए त।
मलाई एउटा क्लिक गर।
फोनबाट? हाम्रो सुभाष दालाई फोटो क्लिक गरिदिनु अरे। नजाने तपाईँ? ल, म गएर आउँछु ल। जाडो हुन थालेछ अब चाहिँ।
Sometimes you need to go and take a step back to see the truth around you. From a distance you can tell. You and me were meant to be in the great outdoors, forever free. You and me, meant to be in the great outdoors, forever free.
अब चाहिँ हामी चौरस्ताको बाटोमा स्ट्रिट फुड खानु गएको होइन, हेरौँ के के पाउँदो रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ।
यो सलहरू, अब सलहरू बेलुका मात्रै राख्छ यहाँनिर हो।
हजुर। ए हो, जाउँ त बेलुका चाहिँ। अन्त के साह्रो भिड हो यहाँनिर है, आम्मामा हेर्नु नि, टुरिस्ट लोकल टुरिस्ट दुइटा भने
होइन, यो त अब यो त मेन दार्जिलिङको चाहिँ अब टुरिस्टको चाहिँ हाट।
हाट हो, दार्जिलिङको हाटमा चाहिँ हामी हिँड्दैछ अहिले होइन, मुटु दार्जिलिङको।
यो क्याभेन्डर्स हो, यो क्याभेन्डर्स हो होइन, यो
ए अँ चाहिँ
वाइन सपमै पाउने। फोन गर्छु म डक्टर।
सोच्दा बेलुका मात्रै लाग्छ है यो हाट चाहिँ, दिउँसो चाहिँ मान्छे हिँड्छ भनेर।
यो चाहिँ बेलुका मात्रै हो। दिउँसो चाहिँ मान्छे हिँड्छ। यो पनि म्युनिसिपालिटीले गर्दाखेरि
ए अँ, पहिला त आउँदा 24 घन्टा थियो नि।
बर्फीको सुटिङ चाहिँ यहाँबाट भएको, क्याभेन्डर्सबाट हो।
ए अँ,
एक एकवटा आइसक्रिम खानुपर्छ होला जस्तो लाग्यो।
होइन पहिला अरू के के खाउँ न, आइसक्रिम भरे खाउँ न। स्ट्रिट फुड हेरौँ न के के रहेछ यहाँनिर।
स्ट्रिट फुडमा तिम्रो चिकन लेग, चिकन होइन,
अँ
मोमो, चाउमिन,
चिकनको के खाउँ न,
तिमी के मन पराउँछ? अब चिकन लेग छ, चिकन विङ्स पनि होला सायद, I think
तपाईँ के खानुहुने?
कि एउटा ललिपप छ, लेग पिस छ।
wings सक्यो अरे हो।
अब म यो त खाइसक्दैन ल एकजना म त।
यो त सक्दैन हो, मलाई पनि आँट आएन। चाउमिन अल्सो,
चाउमिन होइन, यो चाहिँ
त्यो
ललिपप, ललिपप हो कि ललिपप बिगारेछ नि त कि, यो ललिपप अलिक बिग्रिएछ।
ललिपप है। ए अँ
होइन, सक्यो कि हेर्नु न, डल्लै लग्यो नि त कि।
हो, अब यति साह्रो दार्जिलिङमा चाहिँ अब
ए अँ लानु चाहिँ लैजाउँ हो अहिले रुममा, अहिले खानु चाहिँ के के खाऊँ न अरू अरू अहिले आएर लैजाउँ न यो। अन्त यो कसरी छ?
के खानु अन्त अरू त?
त्यो 70।
70 है। अँ यो लैजाउँ हो। अन्त जाउँ न अरू जग्गा घुम्न, अहिले आएर लान्छु ल तपाईँको। हुन्छ लान्छु लान्छु पक्का।
लगिदिन्छु लगिदिन्छु, don't worry, don't worry, not a problem.
हुन्छ अन्त अरू यहाँ रहेछ त के के हो खाने हो?
तिमी के खान्छौ भन न?
यो खाऊँ है, ए ललिपप है, यो खाऊँ न, दिनुहोस् न दुईवटा पिस।
ललिपप,
सुभाष दाजु र म चाहिँ अहिले जो चाहिँ मैले साथी भनेको थिएँ, साथी चाहिँ ऊ चाहिँ सिलगढी जाने भएर चाहिँ सिलगढी गयो। सो अन्त सुभाष दाजु र म चाहिँ अहिले यहाँनिर आएको छ खानुको लागि होइन। अब हामी चिकन ललिपप खाँदैछ। तपाईँहरू बेला आउँछ यहाँनिर यतातिर?
नो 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 नेभर।
किन नआउने अन्त?
म यहीँ स्ट्यान्ड हुँदा पनि आउँदैन म।
ए अनि किन अन्त झन् यस्तो यस्तो दामी चिजहरू पाउँछ यहाँनिर।
म होइन हो, मेरो घरकै फुड मनपर्छ क्या। म आज तिमीले गर्दा मात्रै आएको। यता पनि देखेर आउँछ।
लाइनै छ है परसम्म। कसरी हो दिदी यो चाहिँ? एउटाको 30। ए हजुर। होइन नि, टोक्नु न। त्यो फोन राख्नु त, यो म पनि देखाइदिनु त।
उल्टा भयो नि त।
दामी क्या भोक लागिरहेको थियो। यता उता पनि देखाउनु नि यो बाटा बाटा भनेर
यो चाहिँ बाटा हो है, यहाँबाट यो क्याभेन्डर्स दार्जिलिङको, जहाँ चाहिँ बर्फीको सुटिङ गरेको थियो।
यहाँ म भोलि बेलुका मात्रै आइपुग्छु ल। सिलगढीमा हराएँ भने म पेलिङबाट डाइरेक्ट दार्जिलिङ आइरहेको छु, भोलि मात्रै आउँछु।
अन्त अस्ति फेरि तपाईँले अन्त फेरि अन्त भ्याउँदैन भने त अन्त मैले अर्को गाडी हालेँ। ल त्यसो भने म तपाईँलाई भोलि बिहान फोन गर्छु। ए भोलि बिहान होइन, म मार्केटमा छु कि अहिले। अहिले यहाँनिर स्ट्रिट फुड पो खाँदैछु यहाँनिर दार्जिलिङमा चौरस्ताको त्यहाँनिर कि। सिलगढी बाटो खोल्ने त होइन, दार्जिलिङमा चाहिँ मेरो गेस्ट थियो नि त आज यहाँ ड्रप गर्नुपर्ने। अन्त त्यसले गर्दा म भोलि मात्रै आउँछु ल। सानो गाडी अल्टो। हजुर हुन्छ हुन्छ। मिठो रहेछ रोज दा।
दामी।
मिठो है।
दामी दामी।
यही हो अघि भनेको। ए
तल उयो के अरे ड्रिङ्क्स त्यसले उयो गर्छु भन्दैछ कि, प्रोभाइड गर्छु भन्दैछ हो।
ए यो मात्रै नलगेर अरू पनि के के लैजाउँ न अन्त।
त्यही त अन्त त्यो दुइटा लैजाउँ होइन,
प्याजहरू पनि हालेर लगाउँ मागौँ मजाले हो।
अनि प्याज त होटलमा भइहाल्छ नि,
यो दुइटा लैजाउँ, त्यहाँदेखि कबाब भएको भए दामी हुन्थ्यो, पाउँदैन है यहाँ।
त्यसले खाँदैन नि फेरि,
ए अँ
त्यो बङ्गाली हो।
तपाईँ के खाने मोमोहरू?
होइन केही होइन कि, अब गएर चाहिँ त्यसमा पहिला पसौँ हो, त्यहाँबाट चाहिँ अब खानाको बन्दोबस्त गरौँ होइन, नर्मल खाना अब जस्ट।
अँ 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 ल ल ल ल। अँ तपाईँ मोमो खाने?
मोमो खान्न म त नर्मली त्यसै पनि अघि लगिदिन्छु नि,
म खाने। मोमो के को छ है? मोमो के को हो यो?
लेग पिस होइन कतिवटा
तुर्यो? ए
यो दुइटा हालिदिनु नि हुन्छ।
मजाले तातो बनाइदिनुहोस् ल।
होइन होइन तलै गरम हुन्छ।
तल कहाँ तातो बनाउने अन्त, यहाँ तातो बनाइदिइहाल्छ त अन्त।
अरे होटलमै गरम भइहाल्छ त, होटलमा छ त किचन छ।
ए छ। ए ल। मोमो के को हो यो? भेज चिकन हो? भेज दिनुहोस् न मलाई। हजुर
भेज मोमो है तपाईँलाई?
हजुर हजुर। सुभाष दा भेज मोमो खाऊँ ल, म खान्छु ल त्यसो भने। ल
हामीलाई पनि त्यस्तोमा लैजाउँ त अझै।
भाइ यहाँ त बनाएको कि म त यही हो नि, तलपट्टि खाने भन्दैछु नि, आउँदैन हामी यस्तो भएर होला कि।
सुभाष दा यो पक्रिदिनु नि, यताउता पनि देखाइदिनु नि। खानु नि,
म खान्न सुजन,
खानु नि तातो।
तिमी खाऊ न।
बोल्नु न केही। हाम्रो चौरस्ताको यस्तो स्ट्रिट फुडहरू
क्राउड चाहिँ यस्तो है, यो हाम्रो चाहिँ अब क्यालकाटाको उयो यस्तो हो, हाम्रो चाहिँ यहाँ दार्जिलिङको चौरस्ताको स्ट्रिट फुडहरू लाइन टु बाई एकदम लाइन बाई लाइन तपाईँले पाउनुहुन्छ होइन। र मेरो भाइ सुजनले पनि यहाँ भेज मोमोको टेस्ट लिनु हुँदैछ।
तातो तातो रहेछ कि पुरा पक्रिनु पनि साह्रो पऱ्यो।
अहिले चाहिँ यहाँ टुरिस्टको एकदमै क्राउड भएकोले गर्दाखेरि एकदमै भिडभाड छ है। अब अहिले त विन्टरको टाइममा 7 बजी त अब निकै रात परिसकेको हुन्छ र पनि यहाँ क्राउडै रहन्छ। अब प्लेन्सकोहरू अलिक लेटसम्म खान्छ, लेटसम्म घुम्छ र यहाँ पनि अहिले रौनक नै छ। अब यो सिजनको दशहरा र दिवालीको सिजन यही हो दार्जिलिङको। हेर्नुहोस् अब अहिले दार्जिलिङमा चाहिँ निकै क्राउडै छ। जुनै पनि यो स्ट्रिट फुडमा हेर्नुहोस्, भिडै देख्नुहुन्छ तपाईँहरूले। सबै म देखाउँदैछु तपाईँहरूलाई। कुनै पनि दोकान, कुनै पनि स्टलमा तपाईँले भिडै पाउनुहुन्छ, खाली चाहिँ तपाईँहरूले देख्नु हुँदैन। र यहाँको स्ट्रिट फुड चाहिँ त्यसै पनि राम्रो हुन्छ, एकदम ताजा।
ए रहेछ रहेछ तातो।
हुनु त सामान चाहिँ त्यति नै हो।
यता पनि देखाउनु नि सर।
ल चौरस्ता प्रोग्रामहरू सबै यहीँ हुन्छ चौरस्तामै है?
अहिले पनि सायद मेबी।
ए हुँदो रहेछ त अन्त। के को म्युजिक हो? ए होइन, दोकान होइन।
म्युजिक मात्रै रहेछ।
ए अँ, प्रोग्राम भएको बेलामा चाहिँ आउनु मन लागिरहेछ मलाई चौरस्तामा।
अन्त म त त्यस्तो आजकल क्या अलिकति एज भएर पनि होला हो। बेलुका त रमाइलो नि यहाँ त।
के हो के के है? सो तपाईँहरू देख्नु हुँदैछ चौरस्तामा चाहिँ बाइक कुदाउनु पाउँदैन यहाँनिर होइन। यहाँनिर बाइकहरू ल्याइहाल्नु भयो भने चाहिँ तपाईँहरूले त्यसरी हातले डराएर चाहिँ पार गर्नु सक्नुहुन्छ तपाईँहरू। अन्त अहिले चाहिँ हामी चौरस्तामा छ। यहाँनिर तपाईँको ठुलो स्क्रिन रहेछ टिभीको होइन, टिभी स्क्रिन रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ चौरस्तामा। दार्जिलिङको यहाँनिर जति पनि ठुल्ठुलो प्रोग्रामहरू हुन्छ यही चौरस्तामै हुन्छ नि है। चौरस्तामै प्रोग्रामहरू हुन्छ। सो मजा आयो, रमाइलो भयो चौरस्तामा।
रमाइलो भयो
हामीले बेलुकाको लागि अब रुममा यहाँनिर हामीले के के भएछ, चिकन लेग्स, पकौडा, चिकन पकौडा, अन्त चिकन चिल्ली भएछ रुममा गएर खाने होइन। अन्त मजा आयो, अब रुममा गएर भेटौँ। सुन्नुहोस् त, के भन्नु छ तपाईँलाई यहाँनिर अहिले?
होइन भाइ, मजा आयो।
मजा आयो खानु?
अब म पनि यसरी घुम्दिनँ होइन, भाइलाई अब भाइ आएर चाहिँ यसरी घुम्नु पाउँदा चाहिँ मलाई पनि रमाइलो लाग्यो अब होइन।
हजुर। सो तपाईँहरू देख्नुहुन्छ राति हुँदा यहाँनिर कपडाहरू पनि बेच्दो रहेछन्। सो ल गाइज, अब चाहिँ हामी रुममा पुगिसकेको छौँ होइन।
सुन ल भाइले गरेको, भाइले गरेको सुन ल, भिडियो कल गरेको भए देखाउँथेँ नि म तिमीलाई नि,
अब रेस्ट गर्नुपर्छ, हिजोदेखि राम्रोसँगले रेस्ट पनि भएको छैन। सो अब चाहिँ यो चाहिँ मेरो बेड होइन।
भिडियो कल गरेको भए देखाउँथेँ।
अब अन्त रेस्ट गरेर भोलि बिहानै उठेर चाहिँ सिलगढी जान्छु। सो आजको लागि चाहिँ भिडियो यति नै। अन्त सुभाष दा पनि यहाँ हुनुहुन्छ, सुभाष दाजुको बेड चाहिँ त्यहाँ हो। अन्त अब यो रेस्ट गरेर बिहान उठेर बिहानै जाने होइन। के भन्नु छ, बाई बाई भनिदिनु न।
Bye bye, good night.
थाक्यो है। सो बाई बाई सबैजनालाई, गुड नाइट। तपाईँहरू सन्चै बस्नुहोस् ल, अन्त म पनि सन्चै बस्छु। सो नराम्रो कामहरू नगर्नु होला, कसैलाई नबिझाउनु होला, खुसी बस्नु होला। So bye bye.